सबैलाई नमस्कार। यही मिति 2080 साल चैत्र 24 गते शनिबार, 25 गते आइतबार र 26 गते सोमबार एउटा यात्राको क्रममा हामी गुराँसको राजधानी तेह्रथुम जिल्लाका तिनजुरे हुँदै सङ्खुवासभा जिल्लाको गुफा पोखरीसम्म पुग्ने अवसर मिल्यो। हामी पुग्यौँ र तिन्जुरेबाट उता लागिसके पछाडि गुफा पोखरी पुगुन्जेलसम्म बाटैभरि गुराँस फुलेको मनमोहक दृश्य देख्दा साँच्चै गुराँस नेपालको राष्ट्रिय फुल त्यसै बनाएको होइनन् विज्ञहरूले भन्ने लाग्यो। र तेह्रथुम जिल्लामा मात्रै 28 प्रजातिका गुराँस फुल्दा रहेछन् र नेपालमा 32 प्रजातिका गुराँस पाइन्छन्। यही सन्दर्भमा बाटैमा जाँदाखेरि गुराँस फुलेको देखे पछाडि पोवादुमा गाउँपालिकाको प्रमुख किरण राईज्यूले मलाई उत्तिस र गुराँसको कथा सुनाउनु भयो। त्यही कुरा म यहाँहरूलाई पनि त्यही कथा सुनाउन चाहन्छु। उहिले कथा हो, उहिले एका देशमा उत्तिसको गाउँमा गुराँस घुम्दै गएछ। एउटा तरुण गुराँस, युवा गुराँस, केटो गुराँस घुम्दै गएछ। सर्लक्क परेको तरुनी जिउडाल अग्लो हाइट भएको उत्तिसलाई देखेछ र उसलाई अब उमेर पुगिसके पछाडि बैंस आएको उत्तिसलाई देखेर बैंसालु गुराँसले मन पराएछ। अनि फर्केर आए पछाडि आफ्नो अभिभावकलाई सुनाएछ र त्यो गुराँस उत्तिससँग बिहे गर्ने मनसाय बोकेर अभिभावकले दिएर हात माग्न बिहेको प्रस्ताव लिएर उत्तिस कहाँ पुगेछ। र पहिलो प्रस्ताव अभिभावकले खोल्नु भएछ, मेरो छोरो चाहिँ घुम्दै जाँदाखेरि यहाँको छोरीलाई देखेछ र सर्लक्क अग्लो शरीर देखे पछाडि मन पराएछ, त्यही भएर हजुरको छोरी माग्न आएको भनेर गुराँस अभिभावक गुराँसले अभिभावक उत्तिसलाई प्रस्ताव गरेछ। त्यस पछाडि अभिभावक उत्तिसले यसो गुराँसतिर हेरेर भनेछ, अब यति होचो होचो, हाइट पनि नमिलेको, शरीर पनि नमिलेको, गाँडा गोर्चा गाँठा र गुठी भएको, रूप पनि नमिलेको, कसरी चाहिँ छोरी दिनु? अब देख्दा पनि सँगै हिँड्दा पनि अग्लो उत्तिसलाई माथि हेरेर होचो गुराँसलाई कसैले नदेख्ने र जोडा पनि नमिल्ने र रूप पनि नमिल्ने, यति सुरिलो रूप भएको मेरो छोरी, यो गाँडा गोर्चा गाँठागुठी भएको कुरूप तपाईँको छोरालाई कसरी दिनु, यो हुन सक्दैन भनेर उत्तिसले बिहेको प्रस्तावलाई रिजेक्ट गरेछ। अब चित्त त दुख्यो गुराँस अभिभावकको, तैपनि उसले धैर्य गरेर ठिकै छ, तपाईँहरूले नदिन सक्नुहुन्छ होला, तर घुम्दै फिर्दै यहाँहरू पनि हाम्रो गाउँ सम्बत फिरे पछाडि वैशाख लागे पछाडि एकचोटि अवश्य आउनुहोस् है भनेर निम्ता दिएर त्यहाँबाट बाउछोरा गुराँस लागेछन्। समय केही बित्यो। यता उत्तिसले झल्यास सम्झेछ सम्बत फिरेपछि वैशाख लागेपछि, ए मलाई त गुराँसले पो निम्ता गरेको थियो, एकचोटि गुराँसको गाउँ पो डुल्न जानुपर्छ क्यारा भनेर उत्तिसको अभिभावक आफ्नी छोरी सुरिली उत्तिसलाई लिएर गुराँसको गाउँ गएछ। अब हिजो जुन ढङ्गले माग्न आएको गुराँसलाई आफूले तिरस्कार जस्तो गरेर रूप अथवा हाइट अथवा लेभल मिल्दैन भनेर फिर्काएको गुराँसको बस्तीमा पुग्दाखेरि त गुराँसको पनि छोराको पुरै चाहिँ रूप बदलिसकेको रहेछ, बैंस आइसकेको रहेछ। ती गाँठागुठीहरूमा पनि कलिला मुनाहरू पलाएको, कोपिलाहरू पलाएको, फुलेको फक्रेको गुराँसको फुल र चिल्ला पातहरू देखे पछाडि उत्तिस छक्क परेछ। त्यति मात्रै होइन, पुरै जङ्गलैभरि ढकमक्क ढाकेर फुलेको देख्दा र सबैले त्यही गुराँसको छेउमा आएर फोटो खिचेको देख्दा उत्तिसलाई पनि लोभ लागेछ र उत्तिसको छोरीलाई पनि ज्यादै लोभ लागेछ र उनले गुराँसको छोरालाई मन पराएछिन्। ढकमक्क फुलेको गुराँस, रूप र यौवनले फक्रेको बैसालो गुराँसलाई देखिसके पछाडि त्यही गुराँससँग बिहे गर्ने निदो गरिछिन् उत्तिसको छोरीले। अब पहिला आफूले तिरस्कार गरेर नदिएको र फिर्ता गरेको गुराँसलाई अब कसरी त्यहीसँग सम्बन्ध गाँस्नु, सम्धि बनाउनु भनेर उत्तिसले आफ्नो छोरीको प्रस्ताव पनि इन्कार गरेर जाउँ घर फर्क्यौँ भनेर लान खोजिन्। तर उत्तिसको छोरीलाई पटक्कै जानै मन लागेन। त्यो बैसालु गुराँस देखेपछि उहीसँग घरजम गर्ने, बिहे गर्ने र बस्ने मनसाय गरेर उनी जाँदै जाएनन्, मान्दै मानेनन्। त्यति भइसके पछाडि आमा के अरे अभिभावक र छोरी गुराँसको कुरा नमिलिसकेपछि उनीहरू जाने भइसके पछाडि अब छोरीको जिद्दीपनलाई हार्न नसकेर उत्तिस अभिभावकले गुराँस अभिभावकलाई के गर्नु हजुर, पहिला गल्ती भयो, अब क्षमा दिनुहोला र मेरो छोरी चाहिँ हजुरको छोरा गुराँससँग बिहे गर्न राजी छिन्, त्यसकारण बिहे गरिदिनु पर्यो हजुर भनेर प्रस्ताव राख्छन् गुराँसलाई उत्तिसको अभिभावकले। तर गुराँस अभिभावकले पहिला हामीले यही सोचेर नै तपाईँको छोरीको हात माग्न गएको, जति बेला तपाईँले हामीलाई तिरस्कृत गर्नुभयो, लज्जित पार्नुभयो, हामी लज्जाबोध भएर फर्क्यौँ, अपमानित भएर फर्क्यौँ, तपाईँले नजरअन्दाज गरेर हाम्रो बारेमा केही बुझ्दै नबुझिकन निर्णय लिनुभयो, त्यसकारण अब हामीले अहिले विचार परिवर्तन गरिसकेका छौँ। मेरो छोरालाई दिने अर्कै प्रजातिको निदो भइसकेको छ, बिहे हुने निदो भइसकेको छ, त्यसकारण अब सरी ल भनेर गुराँसको अभिभावकले भनिसके पछाडि उत्तिस अभिभावक र छोरी जसरी भए पनि गुराँससँग बिहे गर्ने अठोटका साथ बसेर बिहेकै प्रस्ताव गरिरहेछन्।
हेलो गाई सर, गुराँस टिप्ने नटिप्ने?
तर गुराँसले यो कुरा स्वीकार नगरेपछि अब कि त हाम्री छोरी तपाईँको छोरासँग बिहे गरेर यहाँ बस्छे, होइन भने यही डाँडाबाट हाम फालेर मर्छे र हामी दुवैजना हाम फालेर मर्छौँ भनेर उत्तिसले जिद्दी गरेछ।
फुल टिप्नु पापा नटिप्नु, हेर कोपिला नच्यात्नु पापा लाग्दछ। फुललाई माया गर्नुपर्छ। नटिप्नु पापा। कक्षा 4 को पहिलो पाठको हो यो।
तर गुराँसले आफूले पहिला
हजुर,
पाएको तिरस्कार सम्झेर र आफ्नो छोराको अन्त्यतिर बिहे गरिदिने निर्णयमा पुगिसके पछाडि उत्तिसलाई छोरी दिन मानेनछ।
अलिक ओह्र आइबक्सेको यो गर्छ छैन। गुराँस भने गुराँस हो।
अन्तिममा हार गुवा रोइ कराई गरिसकेपछि उत्तिसले जसरी अनुनय विनय गरे पनि गुराँससँग बिहे नहुने भइसके पछाडि अब यही भिरबाट हाम फालेर मर्छु भनेर भिरबाट हाम फालेछन् उत्तिसका बाउछोरीले। नभन्दै त्यति बेला पहिरो गएछ अनि उनीहरू हाम फालेर तल गहिरैमा पुगेनछन्, बीच बाटोमै भिरालोमै अड्केछन्। त्यसै कारणले गर्दाखेरि आजभोलि पनि उत्तिस चाहिँ गहिरो ठाउँ अथवा भिरालो परेको ठाउँमा उम्रिने गरेको पाइन्छ।
भने गुँरास चाहिँ डाँडामा फुल्ने गरेको पाइन्छ भन्ने यो कथा मैले सुने। यही सुनेको आधारमा यहाँ तपाईँहरूलाई पनि मैले सुनाउन चाहेँ। केही कुराहरू छुटफुट भयो होला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा तपाईँहरूको मनमा जाला भन्ने बेलामा खुरु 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 आउला। र यस कथाले निश्चित एउटा सन्देश दिएको छ। यो सन्देश चाहिँ के दिएको छ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।